छौँ। भोजन किन गर्ने हामीले? के को लागि भोजन गर्नु परेको छ? त्यो भोगलाई निराकरण गर्नको लागि भोजन गर्ने न हो। भोग लाग्छ, भोगलाई नाश गर्नको लागि भोजन गर्नु पर्यो। श्वास किन फेर्ने? मरिन्छ कि भनेर फेर्ने हो है, त्यही डरले फेर्ने होइन। नभए नाकमुख बन्द गरेर 5 मिनट बसाउँदा यहाँ कति आतिन्छौँ। अब मरिन्छ कि भनेर जिउनको लागि हामीले श्वास फेर्नु पर्यो। पानी किन पिउने? प्यास मेट्नको लागि, त्यही त हो। अनि धर्म किन मान्ने त? ईश्वरलाई किन पुज्ने भन्दा अब यो दुःख र सुखरूपी भवरूपी सागरबाट मुक्त बन्नको लागि जसरी तिमीलाई बाँच्नको लागि श्वास चाहिन्छ, जसरी तिमीलाई प्यास मेटाउनको लागि पानी पिउनुपर्छ, जसरी तिमीलाई थकाइ मेटाउनको लागि तिमी बिस्तारामा गएर पल्टिनुपर्छ, त्यस्तै प्रकारले तिमीले दुःखलाई बुझ्नको लागि, सुखलाई बुझ्नको लागि अनि यो दुःखरूपी सागरबाट मुक्त बन्नको लागि तिमीले ईश्वर मान्नुपर्छ भने मात्रै हो। ईश्वर मान्ने त्यसरी हो, धर्म मान्नु परेको त्यो हो। नभए विज्ञानले के चमत्कार गरेन र हाम्रो समाजमा? कति चमत्कार गरेको छ, कति गरेको छ। भौतिक सुख सुविधा दियो नि त विज्ञानले, होइन? हर प्रकारका क्षणिक सुखलाई प्रदान गर्यो अनि दुःखलाई निवारण गर्न सक्यो त विज्ञानले? आजसम्म दुःखलाई निवारण गर्न सकेको छ विज्ञानले? अरू सबै निवारण गर्यो ल, हामीलाई आवश्यकता परेका वस्तुहरू सबै दियो विज्ञानले, हामी मान्न तयार भयौँ। तर दुःखलाई निवारण गर्न त सकेन। आत्मा शान्ति बनाउनको लागि त विज्ञानको त हातै रहेन, अब उसले केही गर्नै सकेन। कैयौँ प्रयास त गरे हो नि, कैयौँ प्रयास गर्यो अनि बाहिरी दुःखलाई निवारण गर्ने सामर्थ्य पनि उसले लियो। है, बाहिरी दुःख त निवारण गर्यो नि त, तर भित्री दुःख जो हो त्यो भित्री दुःखलाई निवारण गर्ने सामर्थ्य विज्ञानमा नि रहेन। हेर्नु, उसले पनि सकेन। त्यही भएर त डेभिड ह्युमले लेखेका छन् नि आफ्नो पुस्तकमा, हेर्नु, प्रबल नास्तिक हुन् नि उनी, प्रबल नास्तिक हुन्, ईश्वरलाई नमान्नेवाला प्राणी हुन्। उनले त्यो ट्रेलर के नेचर भन्ने पुस्तकमा लेखेका छन् कि हेर्नु, जीवनभरि ईश्वरलाई मानिन, आध्यात्मिकतालाई स्वीकार गरिन, केवल भौतिक तत्त्वलाई मात्रै स्वीकार गर्दै अगाडि बढेँ, तर आखिरमा गएर शान्ति कहाँ रहेछ त्यो मैले पाउन सकिनँ। यावत प्रकारका भौतिक तत्त्वहरूलाई खेलाउँदै गएँ, आविष्कार गर्दै गएँ, त्यसलाई चिन्तन पनि गरेँ, मनन पनि गरेँ, तर त्यो आत्मिक शान्ति भने मैले कहीँ गएर पनि पाउन सकिनँ भनेर अन्तिममा गएर आध्यात्मिकताको शरण उनले पनि लिए नि त। जीवनभर त ल्याएको थिएन नि त, उनले पनि त खोजे आखिर मलाई चलाउनेवाला तत्त्व के रहेछ भनेर खोज्न थाले। अब पछि गएर पहिला शक्ति छौन्जेल, उमेर छौन्जेल, बल छौन्जेल उनले अनास्था प्रकट गर्दै गए, ईश्वरलाई घृणा गर्दै गए, निन्दा गर्दै गए, अनि यो अन्धविश्वास हो भन्दै गए। अनि जब आत्मबल अब हीन हुँदै गयो है, अब क्षीण बन्दै गयो नि त, सधैँ त हामी हिँड्न सक्दैनौँ, अब लौरो चाहिन्छ। अब जब आफ्नो आत्मबल हराउँदै गइसकेपछि अब बल्ल मलाई चलाउनेवाला तत्त्व के रहेछ बल्ल उनले अब खोज्न थाले, कहाँ रहेछ त यो तत्त्व? फेरि हाम्रो आँखाले देख्दैन खोइ है, हिजोसम्म हिँडिरहेको, दौडिरहेको, हिजोसम्म पौडिरहेको, हिजोसम्म भोजन गरिरहेको, अब त्यही एक गाँस अन्नले प्राण लगिदिन्छ, पिएको पानी पिउँदा पिउँदा त्यही पानी सर्किएर प्राण जान्छ है, हिँड्दा ठेस लागेर प्राण जान्छ। आखिरमा गएर त्यो चलाउनेवाला तत्त्व हामीले त देख्दा रहन्छौँ है, सूक्ष्म गतिको हुँदो रहेछ, कसैले देख्न नसक्ने। अब त्यो तत्त्वलाई खोजी गर्नको लागि अब मृत्युशय्यामा लडिसकेपछि आत्मबलहीन भएपछि त्यो डेभिड ह्युमले पनि केही गर्न सकेन। सामाजिक सञ्जाल हेर्नु भएको छ नि, हिजो आएछ नि त एउटा के अरे भारतीय गायककार गीतकार लेखिछन् उनले हिजो, हेर्नु, लता के अरे लता, हेर्नुहोस् त, उनको सम्पत्ति बैङ्क खातामा खर्च गर्न नसक्ने जति छ ल, उनले आफैले लेखेकी छिन्। अब त्यो सम्पत्तिले मलाई केही गर्न सकेन भने उनको गाडी संसारको सबैभन्दा महँगो गाडी हो, अहिले ग्यारेजमा थन्किएको छ है।
5 तारे र 7 तारे होटलमा कैयौँ पटक दौडिन्, कैयौँ पटक त्यहाँ गएर भोजन गरिन्। अहिले एउटा चक्की र नुन मिसिएको पानी पिउनु परेको छ। शय्या कैयौँ प्रकारको महँगो छ, अहिले त्यो बेडमा सुत्नु परेको छ। उनको कपाललाई कैयौँ व्यक्तिहरूले आयो नि त हेर्नु, दिनको 7 जना 8 जना हेयर लाइस्टहरूले त्यो कपाल कोरिदिन्थे हेर्नु। खोइ त अहिले कपाल छैन एउटा नि, अब के अर्थ रह्यो त हेर्नु। सारा सारा धन सम्पत्तिको कमी थियो त उनलाई, अब दियो त धन सम्पत्तिले केही त गर्दै गर्दो रहेनछ है। अन्तिममा गएर अहिले उनलाई 2 जना नर्सले साथ दिइरहेका छन्। हेर्नु, घरि यताको प्रयोगशाला, घरि उताको प्रयोगशाला, घरि कता कता दौडा छ दौडा छ। जीवनभर त्यो गाडीमा दौडेको व्यक्ति अहिलेको अर्काको सहारामा बाँच्नु परेको छ भने भौतिकता भने यही त हो। भौतिकताले यही त गरिदिया हो, यही दुःख दिएन त हामीलाई। शान्ति त उनले पनि पाएनन्। अहिले आएर के लेखेकी छिन्, अब मृत्यु नै सत्य रहेछ, सत्कर्म नै जाने रहेछ, अन्य कुनै प्रकारको तत्त्व रहेनछ, त्यही भएर दयालु बन भनेर लेखेकी छिन्। हामीलाई सन्देश दिएकी छिन्। त्यही भएर जीवात्माले पनि बुझ्नु, यो भौतिक तत्त्व केवल 2 दिनको लागि हो। हिजो थियो, आज फेरि हामीले भोग्न पाउँदैनौँ, आज छ भने भोलि हाम्रो हातमा रहँदैन। जीवात्माले बुझ्नु, किनकि कर्मको गति, कर्मको फल हजुर हामी सबैले कतै न कतैबाट घुमेर भोग्नै पर्छ कि। एकचोटि अङ्गिरा नाम गरेका ऋषि र देवर्षि नारद यात्रा गरेका थिए कि हेर्नु है, विष्णु पुराणमा यसको प्रसङ्ग आउँछ। यात्रा गर्ने क्रममा त्यो देवर्षि नारद बडो उच्च स्वरले हाँस्नु भएको छ। केलाई देखेर भन्दा एउटा बगैँचाको मालिकलाई देखेर। त्यो बगैँचाको मालिक साहु बडो धनी थियो। अनि त्यही बेलामा एउटा सुगा आएर त्यो फलहरू खाँदो रहेछ क्या, हेर्नु, चोर्दो रहेछ। उसलाई पनि त मिठो भएपछि त चाहियो। अनि सुगा आएर त्यो फल चोरेको देखेर त्यो बगैँचाको मालिकले माटोको डल्लो टिपेर हिर्काउँदो रहेछ अनि सुगा भाग्दो रहेछ। त्यो देखेर देवर्षि नारद हाँस्नुभयो। बडो मुक्त कण्ठले हाँसिसकेपछि अङ्गिरा ऋषिलाई बडो शङ्का जाग्यो, हे देवर्षि किन हाँसेको, के भयो, के कारणले यो हाँसो आयो भनेर सोध्नुभयो। अनि अङ्गिरा ऋषिले भन्नुहुन्छ, हे देवर्षि नारद, यो सुगा जुन छ नि, यो हिजोको यो बगैँचाको मालिक हो। हिजो यो बगैँचाको मालिक थियो, यो अत्यन्त कदरीय भएर हिँडेको थियो, यसलाई कुनै प्रकारको पैसाको कमी पनि थिएन, तर यसले जीवनमा कहिल्यै पनि राम्रो वस्त्र लगाएन, कहिल्यै अर्कालाई दान पनि दिएन, कसैको सेवा पनि गरेन। सारा सारा धन सम्पत्तिहरू कसको लागि बचाइदियो त भन्दा अहिलेको मालिक जुन यो छोरो हो यसैको लागि बचाइदिएर राखिदियो। हेर्नु, अहिले घुम्दै के बनेको छ, त्यो मालिक मरेर सुगा बन्यो, यही बगैँचाको फल खान आयो। अहिले यो बगैँचाको मालिक उसको छोरो बनेको छ, उसको छोरोले अहिले माटोको डल्लाले टिपाएर हिर्काउँछ। अब ऊ बेला जीवन छँदा पनि खान पाएन, जानेन। अब सुगाको शरीर लिएर आउँदा पनि अब छोराले खान दिएन। भनेपछि कर्मको गतिलाई देखेर म हाँसेको भनेर अङ्गिराले देवर्षिलाई उपदेश दिनुभएको छ। हेर प्राणी, तिमीले सिक, यो कर्मको गति यस्तो हुन्छ, कर्मको फल यसरी घुमेर आउँछ, त्यही भएर तिमीले पनि कर्मको फल भोग्नुपर्छ। त्यो कर्मको फल भोग्नको लागि तिमीलाई भौतिकताले साथ दिँदैन, तिमीलाई आध्यात्मिकता चाहिन्छ। हविषा कृष्ण वर्तमेव भूय एवाभिवर्धते। अब तिमीले चिन्तन गर, अब अग्निमा घिउ खनाए जस्तो सोच तिमीले लिएर अर्थ छैन, किनकि त्यसले केही दिँदो रहेनछ। अब तिमीलाई जसरी जिउनको लागि सास चाहिन्छ भने, श्वास फेर्नुपर्छ भने, अब तिम्रो यो धराधाममा बाँचेर तिम्रो दुःखरूपी सुखरूपी यावत प्रकारका चिन्तन गर्नको लागि अब तिमीले त्यो नबल्नेवाला ईश्वरको शरणमा पर्नै पर्छ। हेर्नु, नपरी सुखै छैन, उपाय छैन। भोलि गएर शरण लिने त उसैसित हो नि, भलै बोल्न नसक्लान् अहिले, तर शरण उसैले दिने हो। हेर्नु, दया, मैत्री, माया, क्षमा, यी सबै भनेको छ नि के अरे लेखनाथ पौड्यालजीले। अब सबै यो के भयो? स्वाहा भयो। के को कारणले? विषालु यो पैसाले भनेको छ। केले स्वाहा पारिदियो त भन्दा यही पैसाले पारिदियो। यही पैसाको लागि दौड्या त हो, त्यही पैसाको लागि हामीले दुःख भोग्नु परेको त हो, अनेकौँ प्रकारका कष्ट भोगेर हिँड्नु परेको छ, यही पैसाको लागि अन्याय गरेको छ, यही पैसाको लागि धर्म पनि त गरिरहेछन्।
अब यो पैसा कस्तो बनिदियो? विषालु बनिदियो। अब यो विषालु पैसाले भोलि गएर के गरिदिन्छ? विलय गरिदिन्छ र नाश गरिदिन्छ। कसलाई? हजुर हामी सबैलाई नाश गरिदिन्छ, हात लागि शून्य बनाइदिन्छ। भोलि गएर खुला हात छोडेर जान पाइँदैन, अनन्त शान्तिको पुञ्जा लिएर जान पाइँदैन। अनि गइहालियो भने पनि अनेकौँ प्रकारका कुण्ठाहरू लिएर जानुपर्ने हुन्छ। त्यो कुण्ठाले भोलि गएर कहाँ दौडाइदिन्छ? विविध प्रकारका नरकहरूमा फसाइदिन्छ। अब त्यो विविध प्रकारका नरकहरूबाट मुक्ति दिलाउनको लागि कसको हात रहन्छ? नरकबाट मुक्त दिलाउनको लागि अब सद्गृहस्थ बनेर बनेको छ भने बसेको छ, सद्गृहस्थ भएर सात्विक सन्ततिहरूको जन्म दिएको छ भने अब ती कुण्ठाहरूलाई प्रक्षालन गरेर अनेकौँ प्रकारका पापहरूलाई धोइदिएर अब त्यो नरक रूपी नरक नदीबाट अब बाहिर ल्याउने काम कसले गरिदिन्छ? अब सत्सन्ततिहरूले गरिदिन्छ। अब यहाँ सत्सन्ततिहरूको व्याख्या भएको।